11 वर्षीय बालिकाको यौन दुर्व्यवहारमा दोषी ठहर भएका व्यक्ति रविको पक्षमा हस्ताक्षर गर्न आउँदै गर्दा प्रहरीको फन्दामा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले असार 7बाट रवि लामिछानेको अपिल जारी भएपछि रासपाले हस्ताक्षर अभियान चलाएर राजनीतिक माहौल गरमाएको छ। त्यहीमाथि मंगलबार रविको पक्षमा हस्ताक्षर गर्न आउँदा बाल यौन दुरुपयोगको मुद्दाका दोषी पक्राउ परेपछि झन रासपाले नेपाली राजनीतिक बजारको माहौल तताएको छ। रासपाले रवि लामिछाने पेलेरै राज्यले प्रतिशोधको डन्डा चलाएकै हो भन्ने दावी गरेर बुथ नै सञ्चालन गरेर नेपाल नै कब्जा गरेको छ भन्दा फरक नपर्ला। त्यहीमाथि रासपाले विदेशव्यापी रूपमा पनि आफ्नो पक्षमा मत पाउने गरेको छ। यसैबीच सत्ता पक्षका एमाले काङ्ग्रेसलाई निकै खरो फट्को भएको अनुभव समेत गर्न सकिन्छ। रासपाले व्यापक हस्ताक्षर अभियान चलाइरहँदा व्यापक आलोचना समेत हुने गरेको छ। कहिले अनावश्यक चन्दा असुलेको भन्ने आरोप त कहिले नक्कली बडी बिल्डर ल्याएर स्टन्ट गरेको भन्ने आरोप, साथै आर्थिक अपचलन गरेको आरोप समेत लाग्ने गरेका छन्। तर पनि यी सबै आलोचनाको रासपाले शान्त भएर सामना गर्ने गरेको छ। रविलाई समर्थन गर्ने अहिले ठूलो जमात छ। साथै रासपाले रविको पक्षमा हस्ताक्षर अभियान सञ्चालन गरिरहँदा निकै रोचक दृश्य देखिने गरेका छन्। यसमध्ये बाल यौन दुरुपयोग मुद्दामा जिल्ला अदालत सुनसरीबाट दोषी ठहर भई फरार रहेका सुनसरीको बराह क्षेत्र नगरपालिका 7 का 59 वर्षीय अर्थराज कोइराला विराटनगरबाट पक्राउ परेका छन्। रासपाका सभापति एवं पूर्व गृहमन्त्री लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेका कोइरालालाई विराटनगरको महेन्द्र चोकबाट पक्राउ गरिएको सुनसरीका प्रहरी प्रवक्ता एवं डीएसपी योगराज खतिवटाले बताएका छन्। उनी मंगलबार दिउँसो विराटनगर महानगरपालिका 3 स्थित पार्टी कार्यालयमा रासपाले लामिछानेको समर्थनमा हस्ताक्षर सङ्कलन अभियान चलाइरहेका बेला पुगेका थिए। हस्ताक्षर अभियानपछि कोण सभाका लागि मोटरसाइकलमा रासपाका कार्यकर्ता महेन्द्र चोक पुगेका थिए। त्यहाँ पनि हस्ताक्षर सङ्कलन चलिरहेका बेला कोइरालालाई प्रहरीले समातेको हो। कोइराला विरुद्ध एकजना 11 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। त्यही आरोपमा उनी विरुद्ध यही वैशाखमा मुद्दा दर्ता भएको थियो। त्यसबेला प्रारम्भिक अनुसन्धानपछि धरौटीमा रिहा भएका उनलाई अन्तिम फैसलामा अदालतले दोषी ठहर गरेको थियो। प्रहरीले लामिछानेको पक्षमा हस्ताक्षर गर्न गएका अदालतबाट दोषी भएर फरार कोइरालालाई पहिचान गरी पक्राउ गरेको हो। उनलाई अहिले अदालतको आदेश अनुसार सजाय भुक्तानका लागि सुनसरी पठाइएको छ। जिल्ला अदालत सुनसरीले कोइरालालाई गत असार 32 गते बाल यौन दुरुपयोगको मुद्दामा दोषी ठहर गर्दै 2 वर्ष कैद 25,000 रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला गरेको थियो। उनले अहिलेसम्म उक्त सजाय भुक्तान गरेका थिएनन्। अदालतले उनलाई पुनरावेदन गर्ने अधिकार दिए पनि आदेशपछि फरार थिए। अहिले कोइरालालाई हाल इलाका प्रहरी कार्यालय महेन्द्रनगरको हिरासतमा राखिएको छ। अब उनलाई बुधबार अदालतमा पेश गरेर कारागार चलान गरिनेछ।